Guys, welcome to my YouTube channel. आज चाहिँ हामीले तरबाट घिउ बनाउन गइरहेका छौँ। हामीले जति पनि बजारबाट दुध लिएर आएका हुन्छौँ, त्यो दुधलाई राम्रोसँग तताएर हामीले चाहिँ तरहरू यही बटुकामा नै जहिले पनि जम्मा गर्छौँ। त्यसपछि चाहिँ यो बटुको भरि भएपछि चाहिँ हामीले घिउ बनाउन थाल्छौँ। आज पनि हामीले घिउ बनाउँदैछौँ। अलि आइसमा भएका कारणले अलि तान्न गाह्रो भइरहेको छ।
घिउ पाक्दैछ, घिउ पाक्दैछ। अब रेडी भयो।
अब अलिकति चामल हालेर मिठो खाने।
ए, अब अलिकति चामल हाल्नुपर्छ।
यो हालेर चामलको पातमा खाना एक नम्बर। घिउ राम्रो हुनलाई एकछिन फेरि। ल, अब यो चाहिँ एकदम घरको लोकल अर्ग्यानिक भनेपछि खास घरमा खानलाई असाध्यै मिठो राम्रो भयो। यो
घिउ चाहिँ यति बनेको छ घिउको। अब यो फाल्ने, अब यो खाने।
यो घिउ चाहिँ रेडी भयो। लगभग पहिला जब तरोबाट निकालेर घरमा रेडिमेड घिउ बनेको, यसलाई अर्ग्यानिक आफै खाँदाखेरि घरमा खाँदा यो दुध एकातिर खान पनि मिल्छ। तरो निकालिसक्यो भने अनि त्यो तरोबाट यो घिउ चाहिँ यसरी आफै पकाएर बट्टामा खान चाहिँ एक बनेको यो एकदम सफा अर्ग्यानिक घिउ यो भयो। ल, धन्यवाद।
दिनमा चाहिँ हामीले बढीमा चाहिँ दिनमा हामीले दुध चाहिँ 3 लिटर आउँछ, बढीमा कममा 1 लिटर आउँछ। कहिले कसो 2 लिटर पनि पुग्छ कम भनेपछि, तर बढी भनेपछि चाहिँ 3 लिटरै पुग्छ। हाम्रो यो अर्ग्यानिक घिउ तयार भयो पकाएर। कस्तो लाग्यो?